आज भर्खरै मात्र नेपाली राजनीतिक इतिहासमा पहिलोचोटि अलि अनौठो दृश्य देखिँदैछ। गृहमन्त्री समेत भइसकेका गोर्खाको क्षेत्र नम्बर 1 बाट विजेता बनेका सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्रमा जानुभएछ। जनताले उहाँलाई चुनाव ताका गर्नुभएको बाचाहरू कति पुरा गर्नुभयो, खोइ बजेट पनि आएन भनेर प्रश्न गर्दै गर्दा तपाईँसँग गरेको बाचा म पुरा गर्न सक्दिनँ, चाहनुहुन्छ भने तपाईँको मत फिर्ता लानुहोस् भनेर उहाँले भनिदिनु भयो। के भन्नुहुन्छ बुवा यो गृहमन्त्रीको यो तर्कलाई?
होइन, त्यो त नालायक र होइन, नालायकीपन मात्रै होइन, असाध्यै त्यो नमिल्ने कुरा नि होइन।
हजुर,
अब त्यो भोट फिर्ता भनेर त्यो त्यहाँनिर चाहिँ फिर्ता हुने होइन। भोट फिर्ता भने के भने त्यो क्षेत्रबाट उनले रिजाइन गर्नु पर्यो होइन, फिर्ता होइन मेरो रिजाइन हुन्छ भन्नु पर्यो होइन।
अब भोट फिर्ता लिनुहोस् भनिदिनु भयो गृहमन्त्रीज्यूले।
नत्र पहिला नसक्ने कुरा होइन को मान्छेलाई चाहिँ जगाउने होइन। अब अहिले खै तिमीले केही पुरै गरेनौ, केही गर्नै सकेनौ भनेपछि अब भोट फिर्ता लैजाऊ भनेर भन्नु त त्यो त चाहिँ त्यो राजनीतिक मान्छेले बोल्ने कुरा होइन, त्यो गलत कुरा हो।
तर क्या बात भन्दैछ फेरि यति बेला हेर्नुहोस् त, गृहमन्त्रीले क्या गजब बोल्यो भन्छन् फेरि समर्थकहरू छ नि यहाँनिर, हेर्नुहोस् त।
को नि होइन, गृहमन्त्री क्या बोलो होइन, त्यस्तो बोलेर होइन देश चल्ने भए, त्यस्तो बोलेर देश चल्ने भए सबैले गर्थे, त्यो कुरा गलत भइगयो नि।
नेपाली इतिहासमा पहिलोचोटि अब तपाईँको मतै फिर्ता लानुहोस् भन्ने यतिसम्मको हिम्मतीला नेता भेटिए भन्छन् फेरि।
होइन, त्यो हिम्मतिलो ऊ जब हुन्छ त्यो क्षेत्रबाट रिजाइन गरेर अर्को क्षेत्रबाट उनी आयो भने होइन त्यो म मान्छु, न त त्यो त खालि तपाईँको बोल्ने कुरा मात्रै हो, त्यो
ए भनेपछि अब मत फिर्ता ल्याऊ भन्ने हिम्मत छ भने सुदन गुरुङले त्यहाँबाट राजीनामा दिएर अहिलेको गृहमन्त्री पदबाट सांसद पदबाट राजीनामा दिएर अर्को ठाउँबाट उठ्छु भनेर देखाउन सक्नु पर्यो नि।
बोल्ने केही नगर्ने हो। त्यो चाहिँ नि उसको असली कुरा त्यो हुन्छ।
तर जित्लान् नि बुवा, होइन र? यति बेला त अब बालेन्द्र शाहभन्दा लोकप्रिय सुदन गुरुङ भइसके
होइन, अब त्यो जितोस् होइन, त्यो जितोस् नजितोस् होइन, त्यो उसले चाहिँ नि त्यो अब आफ्नो नालायक पनि म केही गर्न सक्दिनँ भनेर सरेन्डर गरे होइन, त्यो उनले त्यहाँनिर बोल्नुहुन्न थियो।
भनेपछि सुदन गुरुङ नालायक
अब आफैले प्रमाणित गरे होइन, अरूले गरे होइन।
आफैले प्रमाणित गरे म गर्न सक्दिनँ भनेर।
अब किनभने त्यो भनेपछि त अब त्यहाँका जनताले उसलाई केही भन्न नि पाएन नि अब त।
अब मेरो लागि यस्तो गरिदेऊ, आफ्नो निर्वाचन क्षेत्रको लागि यति बजेट ल्याऊ, यस्तो गरौँ भनेर माग्न नि पाएन होइन, अब म सक्दिनँ भनिसकेँ।
त्यो त्यही माग्न आउँछन् भन्छन् भनेर त्यो बोले होइन। त्यसको मतलब के छ भने देशको गृहमन्त्री हुने मान्छे त भनौँ यति तपाईँको नालायक भने कि अरू चाहिँ नि बिना चेहरा मुहरा नहेरिकन केही नथापेकन भोट लिएकाले यिनले कहाँ के काम गर्छन्, केही पनि गर्दैनन्। यिन त झन् मोफती खाने भयो नि।
ए रासोपाको नचिनिकन नदेखिकन जितेर आएकाहरू यिनीहरूभन्दा पनि तल्लो हुने भयो।
यीभन्दा पनि नालायक भयो ती त। किनभने यो त ठाउँमा भएर माग पुरा गर्न सक्ने त यस्तो बोल्छ भने अब त्यही अरूले त पुरा गर्न सक्दैन।
होइन, किन त्यसो भन्यो होला बुवा? उनलाई त्यो त्यहाँका जनताले क्याउ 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 गरेर दिक्क लगाए कि अथवा उनलाई काम गर्ने मुड छैन, के हो यो अहिलेको अवस्थामा?
होइन, अब त्यो
एउटा गृहमन्त्री जस्तो व्यक्तिले त्यो किसिमको तर्क दिनु त राम्रो थिएन।
म होइन, त्यो म काम गर्न के अरे चाहिँ नि नपाएर नसकेर भन्दा पनि यिनीहरूले काम नगर्ने रहेछन् भन्ने कुरा त्यो बोलीबाट पत्ता लाग्छ।
ए नियत नै काम गर्ने होइन भन्ने देखाउन खोजे।
हामी व्यक्तिगत काम नि गर्दैनौँ, तिमीहरू क्षेत्रको काम पनि गर्दैनौ होइन भन्ने कुरा देखाए।
तर दौडधुप त छ नि, हेर्नुहोस् त सुदन गुरुङको दौडधुप, जताततै कुदेका छन्, आफै छापा हान्न गएका छन्, आफै जता जता समस्या पर्छ आफै गएर रोक्न खोजेका छन्। अब यत्तिको सक्रिय व्यक्तिले मैले काम गर्न सक्दिनँ जनताको भनेर भन्छन् भने उनलाई कतै घेराबन्दी पो छ कि भन्ने पनि त प्रश्न हुने हो नि।
घेराबन्दी केही छैन अहिलेको उसमा होइन। सबभन्दा महत्त्वपूर्ण मान्छे को थाहा छ मलाई?
हजुर,
यो सुदन गुरुङ नै हो। यो
महत्त्वपूर्ण नेपालको सबैभन्दा
बालेन नन्दा नि माथि यो त, किनभने यसले जुन काम गरेको छ त्यही कामले त चाहिँ के छ भने त्यो उसलाई बालेन होइन प्रभावित भएर यो पार्टीमा लागेको होइन।
किन
यो सुदन गुरुङ होइन राष्ट्रमा जाने निर्णय र त्यो उसले चाहिँ जुन काम गरेको छ, यी जतिले सुन देखायो नि होइन, त्यो सुन आउने काम पनि जम्मा बालेनले गरे, के अरे उसले यसैले गरे।
सुदन गुरुङको कारणले बालेन्द्र शाह राजसभामा लागेको? सुन आउने काम भन्नुभयो नि तपाईँले, अहिले छैन उनीहरूसँग। उनीहरूसँग त 198, 100 तोला, 150 तोला सुन छ।
मैले बुझेँ त्यो 100 तोला 150 तोला होइन, त्यो जति पनि हो त्यो सुदन गुरुङले होइन त्यो फन्ड जुटाएर त्यो किन्या हो।
ए, सुदन गुरुङले कतैबाट पैसा ल्याएर
त्यो त सुदन गुरुङ बालेनको पनि गुरु हो ल, बालेनको पनि हाकिम हो।
पैसा ल्याउन सुन किन्नमा।
होइन, त्यो मात्रै होइन, तपाईँको अस्ति देख्नु भएन उसले राजीनामा होइन गर्नुपर्ने परिस्थिति बनायो होइन, बनाएपछि राजीनामा गरेर जब उसको जाँचबुझ गर्ने भनेर आफ्नै मान्छे आएर त्यो पनि के रिपोर्ट आएको छ त्यो नदिएर होइन जब यसलाई बनायो भने त्यो त प्रधानमन्त्रीभन्दा महत्त्वपूर्ण मान्छे हो होइन।
है, कसले दिए त नि सुदन गुरुङलाई? जनताले त प्रधानमन्त्री बनाएको बालेन्द्र शाह, तपाईँ हामीले देखेको प्रधानमन्त्री बालेन्द्र शाह, तर तपाईँले भन्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहभन्दा शक्तिशाली व्यक्ति चाहिँ गृहमन्त्री सुदन गुरुङ हुन् भन्नुभयो।
हो, शक्तिशाली हो।
त्यो शक्ति चाहिँ कसले दिए त उनलाई त्यसो हो भने?
अब त्यो शक्ति कसले दिए भने होइन, यिनलाई जसले होइन अगाडि ल्याउन खोजेका थिए होइन, तिनीहरूले शक्ति दिए नि
भन्नाले को चाहिँ
होइन। अब त्यो चाहिँ नि मलाई लाग्छ त्यो अब स्वदेशबाट त्यस्तो काम गर्ने तागत कसैको हुँदैन। कुनै अब विदेशी कुनै राष्ट्र होइन, कुनै विदेशी संस्थाहरू हो।
विदेशी संस्थाहरूले सुदन गुरुङलाई शक्तिशाली बनाउन भूमिका खेले, बालेनभन्दा शक्तिशाली बनाए।
होइन, उसलाई पत्याए, मैले शक्तिशाली बनाउनु भन्दा नि उसलाई पत्याए, अब उसले जसलाई पत्याउँछ त्यसले शक्तिशाली बनाउँछ सुदन गुरुङले। अब आफू त शक्तिशाली छँदैछ, त्यस्तो नभए त्यस्तो कुरा भोट फिर्ता लैजाऊ भनेर त किन बोल्ने होइन, त्यो कुरा हो।
हजुर।
र यसबाट के देखियो भने यिनीहरू कुनै राम्रो काम गर्न यिनीहरू आएका नि होइनन्, यिनी काम गर्न खोज्दा नि खोज्दैनन् होइन, अब सक्दैनन् भन्दा पनि म खोज्दैनन् भन्छु।
रवि र सुदनले, बालेन र सुदनले।
बालेन सुदन रवि जो छन् त्यही हो
तर हेर्नुहोस् त, यति बेला त फेरि अहिलेको सरकार चाहिँ सुशासनको मामिलामा कठोर भएर सुशासन ल्याउनको निम्ति दौड्या दौडै छ, एक दिन बसेको छैन भन्छ, फेरि
होइन। होइन, त्यो केही सुशासन छैन। सुन्नु न, अहिले चाहिँ नि अब महँगी होइन, अब त्यही देख्नुमा सिलिन्डर दिन सकेनन् होइन, अब महँगी व्यापक बढाएको छ होइन।
ग्यास लिन सकिएन,
अब त्यो चाहिँ नि के भन्छ तपाईँको अब त्यो पुरानो कर्मचारीहरूले आफ्नो गर्ने काम अलिकति बदलिया होला, छोडेका छैनन् होइन।
भ्रष्टाचार। त्यसो भए यो सरकारले बालेन्द्र शाहको नेतृत्वको प्रधानमन्त्री भएको बालेन्द्र शाह जो चाहिँ दुई तिहाई मतसहित प्रधानमन्त्री भएको अहिलेसम्मको इतिहासमा यो बहुदल आएपछिको यो जुन सत्ता छ यसको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको बानेको बालेन्द्र शाहले नेपालमा सुशासन ल्याउने सम्भावना छैन, उनको चाह छैन तपाईँले भन्नुभयो।
किनभने होइन त्यो मैले भने होइन भने यही गुरुङकै भनाइबाट त्यो छैन भन्ने देखियो। किनभने अब गर्ने त त्यो के मैले भने बालेनभन्दा महत्त्वपूर्ण मान्छे होइन, अहिले त्यहाँ चाहिँ नि के अरे प्रधानमन्त्री म बन्छु भन्यो भने सुदन गुरुङलाई नै दिन्छन् त्यहाँ।
ए, बालेनलाई हटाएर सुदन गुरुङले यदि म प्रधानमन्त्री बन्ने इच्छा लाग्यो मेरो मनमा भने पनि सुदनलाई प्रधानमन्त्री बनाउँछन् अन्तर्राष्ट्रिय शक्तिले।
होइन सुन्नु न, त्यस्तो तागत भएको मान्छेले होइन म के तिमीहरूको भोटै फिर्ता लैजाऊ भनेर बोल्नु त त्यो त अर्को दुर्भाग्य नालायक कुरा भइगयो नि। अहिले त बालेनभन्दा म यसैलाई महत्त्वपूर्ण भन्छु सुदन गुरुङ
सुदनलाई तपाईँले प्रधानमन्त्री नै बनाइदिन्छन् बालेनको सट्टामा पनि भन्नुभयो, फेरि
हो।
कुन अर्थमा भन्नुभयो त्यो चाहिँ
होइन, कुन अर्थमा भने अब पछि बालेन पछि प्रधानमन्त्री बन्ने पनि होइन, त्यो चाहिँ नि अब त्यो उसको सुदनको हात नभइकन प्रधानमन्त्री बन्न सक्दैन।
बालेन शाह? रविले बनाउला त सुदनलाई, तपाईँले भन्नुभयो जस्तै
यो तपाईँले एउटा हेर्नुहोस् न, यो सुशीला कार्कीलाई पनि यसैले बनाएको।
सुदन गुरुङले। अब यति बेला प्रधानमन्त्री बालेन्द्र शाह छन्, अब सुशासनको दौडमा हामी छौँ भन्छन्, अब संसद पेश गरेन, हामीले यो विषयमा पहिले पनि बुवाले आफ्नो धारणा राख्नु भएको थियो हाम्रै कार्यक्रम मार्फत।
हो। मैले यसले होइन, यिनीहरू सिधा शब्दमा नै काम गरेर यहाँ जनताको मन जित्न आएका नि होइन, जनतालाई होइन पहिला त्यही अब झुट बोले हामी सारा गर्छौँ, हामी काम गर्ने हौँ, हामी कुरा गर्दैनौँ भनेर होइन भोटले अब ऊ त्यस्तो कुरा बोल्दैछन्।
अब ए त्यसो भए बालेनले, रविले, सुदनले जनतासँग झुट बोलेर भोट लिएर आए।
अनि के भने अब त्यो झुट त प्रशस्तै बोले हो नि, यी दलहरूले सकेनन् होइन, हामी गर्छौँ भनेर यिनीहरू आएका है। अब हामी यहाँको पैसा खाँदैनौँ होइन, यहाँ काहीँ हामी होइन उ गर्न दिन्न, खाँदैन म त भने होइन। अब त्यो पैसा खाने भने कुनै प्रधानमन्त्रीले आफैले घुस लिएर अरूले पनि खाएका हुँदैनन्, तिनीहरूको संयन्त्र ती सल्लाहकार वरपर तिनीहरूले राखेका मान्छेले ल्याउने हो, बुझ्नु भएन?
हजुर।
अब त्यो चाहिँ के छ भन्दा त्यो उनीहरूले यिनीहरू खाँदैनन्, ठिक छ मानौँ। अब यिनीहरूले ल्याएको मान्छेले, यिनीहरूले राखेको मान्छेले ल्याएपछि खान्छ नि खान्न, त्यो कसले देख्ने?
अहिलेको सरकार त गल्ती गर्नै नसक्ने सरकार रे। राजसभाका नेताहरू त भन्दैछन् अहिलेको सरकार बालेन्द्र शाह उहाँले गल्ती गर्न चाहनुभयो भने नि सक्नुहुन्न, उहाँ चाहिँ भगवान तुल्य हो, उहाँले गलत गर्नै सक्नुहुन्न भन्छन्।
होइन होइन, त्यो त बोल्ने कुरा मात्रै हो, त्यो जनतालाई अर्को मूर्ख बनाउने कुरा हो। पहिला हामी सबै गर्न सक्छौँ है, हामी कायापलट गर्छौँ। अब कायापलट देख्नु भएन, उताबाट विदेशबाट आउने मान्छे, उताबाट जाने मान्छे लर्को लाग्ने होइन, हामी उताबाट आउने मान्छे यहाँ लर्को लागेर आउँछन् होइन, सब विदेशमा गएला हामी फर्काउँछौँ होइन भने होइन।
हो, रवि आफैले भने हाम्रो सरकार बनेको 100 दिनमा जापान, अमेरिका, कोरिया लगायतका गल्लीहरूमा हामी नेपालमा भ्याकेन्सी खुल्यो, काम गर्ने मान्छे चाहियो भनेर लिएर आउँछौँ भिजा लाएर भन्नुहुन्थ्यो उहाँले।
अब कोही त कतिजना आए
होइन, दसौँ हजारलाई रोजगारी दिनु पऱ्यो उहाँहरूले।
होइन। अब त्यही त 10,000 रोजगारी चाहिँ अहिले पनि विदेश पठाएर होइन, विदेश जान दिएर दिया होला, यिनीहरूले दिँदैन।
अब प्रधानमन्त्रीलाई संसदमा आएन भनेर प्रतिपक्षले निकै विरोध गरेपछि आज सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट सभामुख बनेका सभामुख डोलप्रसाद अर्यालले अब प्रधानमन्त्रीलाई संसद नियमावलीको धारा 56, 57, 58 र 59 अनुसार संसदमा आएर प्रधानमन्त्रीले यहाँ माननीय ज्यूहरूको प्रश्नको जवाब दिनुहोस् भनेर रुलिङ गर्नुभयो। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ रिसाएका छन्। फेरि प्रधानमन्त्री सुशासनको काम गर्नुभएको, प्रधानमन्त्री कार्यालयमा बसेर कस्तो गजबले काम गरिराख्नु भएको थियो, सभामुखले प्रतिपक्षी दलहरूको दबावमा आएर सरकारलाई काम गर्न दिएन भनेर आरोप लगाइरहेछन्। के भन्नुहुन्छ तपाईँ यो बारे?
त्यो त गलत हो नि। त्यो सबै प्रधानमन्त्रीले आएर सदनमा बोल्छन् भने झन् त्यस्तो काम गर्न आएको मान्छेले त झन् बोल्नु पर्यो, मैले यहाँ यो गरेँ त्यहाँ त्यो गरेँ, अब यो यो गर्दैछु भन्नु पर्यो नि।
ए, प्रधानमन्त्रीले संसदमा आएर बोलेको बोले गर्नु पर्थ्यो,
बोलेको बोले होइन, उसले गरेको काम देखाउनलाई त्यो संसदमा बोल्नु पर्यो, उसले त्यो लेखेर हुँदैन क्या।
फेसबुकमा लेखेर हुँदैन। अब उहाँ आउनु भएन, अब उहाँहरूले नै सभामुख बनाएका डोलप्रसाद अर्याल जो सभामुख हुनुहुन्छ उहाँले तपाईँ तुरुन्तै अब संसदमा आएर अब यहाँका माननीयहरूले गरेका प्रश्न र प्रतिप्रश्नको जवाब तपाईँले दिनुपर्छ भन्नुभयो। अब आउला नि त प्रधानमन्त्री बालेन्द्र शाह?
होइन, उसले भने त राम्रो हो होइन। अब उसको चाहिँ के छ भन्दा हेर्नुहोस्, अप्ठ्यारो पऱ्यो भने ऊ नआइकन सुखन छैन, सजिलो कुरामा उसले आउने पनि आउँदैनन्। किन भन्दा जब तपाईँको पहिला उनले भने भारतको चाहिँ नि के अरे विदेश सचिव होइन के मिस्त्री आउने मेरो के अरे प्रोटोकल मिल्दैन भनेर भेटेन है। अब ऊभन्दा कयौँ तलका मान्छेलाई अब होइन अब आफैले बोलाएर भेटिरहेका छन् होइन।
भेटिरहेछन्,
अब त्यो त त्यो देखिहाल्यो नि, त्यो
अप्ठ्यारो परेपछि उनले जे पनि गर्छ।
अप्ठ्यारो नपरे उसले गर्दैन। अब प्रधानमन्त्री पदै जाने स्थितिमा आयो भने संसदमा आएर बोल्छन्, त्यो मिलोस् नमिलोस् उनले नबोल्ने पनि अब अहिले मिलाएर बोल्न नजान्ने ठाडो बोल्ने रहेछन्। त्यस कारण सकेसम्म अरू कसैको पनि सामना नगर्ने, पत्रकारको नगर्ने, तपाईँको यो उसले संसदको नगर्ने होइन, कुनै उसको नगर्ने, ऊ आफ्नैले काम गरेको छु भन्ने। अब त्यहाँ चाहिँ नि हेर्नुहोस्, त्यो सिंहदरबारमा काम गरेको छु भनेर आरामसँग सुतेका मान्छेहरू पनि मैले प्रधानमन्त्रीको रूपमा भेटेका हुँ।
ए, तपाईँले भेट्नु भएको छ, बालेनले पनि त्यसो गरेका होला नि त।
उनीहरू अब अरू सबैले त्यहाँ त्यो तपाईँको किन्छ भने होइन, उनीहरूलाई ऊ भयो भने घर जाँदैन, यहाँ काम गरेर बस्या भनेर त्यो मिटिङ छ भनेर भित्र सुतेर बस्या त मैले देखाएको छु नि। त्यहाँ त्यस्तो ऊ राखिरहेको छ, बेडहरू सबै कुरा हुन्छ त्यहाँ।
अब बालेनले त त्यसो गर्दैनन् भन्छ है फेरि, बालेन त राति आधा रातसम्म पनि काम गरिराख्नु भएको छ अरे अहिले
होइन उनले गर्छन् गर्दैन, होइन उनले गर्छन् गर्दैन त्यो मलाई थाहा छैन होइन, तर आराम गर्ने ठाउँ चाहिँ त्यहाँ अब 5 स्टार होटलकै जस्तो सुविधा भएको कोठा छ
प्रधानमन्त्रीको लागि।
प्रधानमन्त्रीको, अरूको लागि त कहाँ हुन्छ।
अब फेरि प्रचार प्रसार चाहिँ के गरिन्छ भने बालेन्द्र शाह प्रधानमन्त्री रात पनि दिन पनि जनताको देशको चिन्ताले एकदम बेचैन हुनुभएको छ, काम गरे गरे हुनुहुन्छ, अब 15-20 वर्षलाई हुने गरी एकैचोटि जग खन्दै हुनुहुन्छ भनेर रविजीले नै भनिसक्नुभयो।
होइन, अनि त्यो भन्यो भने त्यो जग के के खनु कि रविले भन्नु पर्यो कि आएर बालनले म यो काम गर्दैछु होइन, तपाईँहरूले मलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस् भन्नु पर्यो।
प्रधानमन्त्रीले। अब प्रधानमन्त्री
त्यो संसदमा आएर बोल्नु पर्यो।
सभामुखको रुलिङलाई मानेर आउलान् त भन्ने प्रश्न पनि छ क्या। उहाँलाई त अब माथिल्लो सदनले, राष्ट्रिय सभाले पनि केही समय अगाडि प्रतिपक्षी दलहरूको जवाफ दिनको निम्ति त्यहाँनिर आएर सवाल जवाफ गर्नको निम्ति रुलिङ गरेको थियो, उहाँ अहिलेसम्म जानुभएको छैन। अब प्रतिनिधि सभाले रुलिङ गर्दै गर्दा सभामुख उहाँ त झन् आफ्नै पार्टीको, उहाँले रुलिङ गर्दै गर्दा उहाँभन्दा तल्लो स्तरको उपसभापतिले पहिले पार्टीमा हुँदा अब उहाँले रुलिङ गरेको कुरालाई मानेर प्रधानमन्त्री लुरुक्क परेर जानु होला त? यो पनि प्रश्न छ नि अहिले त।
होइन, मलाई त्यो लाग्दैन, जाँदैन उनी जाँदैनन्। किन भन्दा होइन,
ए प्रधानमन्त्री संसदमा जाँदैनन् रुलिङ गए पनि।
होइन उसको रुलिङले जाँदैनन्। उसलाई कुनै बेला जानु मन लाग्यो, यो दुइटा कुरा बोलेर फर्किने। ऊ अस्ति देख्नु भएन, प्रधानमन्त्री आएन भने सबैलाई 2-2 मिनट समय दिएर ऊ कत्रो महत्त्वपूर्ण काम गरिरहेको जस्तो हो होइन। भने युद्ध लडेर चाहिँ भूभागै जित्ने जस्तो गरेर उनी आएनन् होइन।
झटारेर आइपुगे।
आएर चाहिँ त्यहाँ बोल भन्दाखेरि हेर्नु सबै पार्टीलाई 2-2 मिनटको होइन। अब त्यो त के मतलब कुरै भएन उनीहरू त। अब त्यो अहिले सांसद हुनेको पनि उनीहरूको पनि दुर्भाग्य हो होइन। अब उनीहरूले सोध्न नपाउने, आउने मान्छेले व्यक्तिले भन्दा पनि पार्टीको तर्फबाट 2 मिनटको समय भनेर लिनु भने त त्यो त धिक्कार जस्तो कुरा हो, त्यो नालायक कुरा हो।
अब अहिले चाहिँ अब उपसभा के भन्छ सभामुख डोलप्रसाद अर्यालले रुलिङ त गर्नुभयो, तर अगाडि नै सभामुख डोलप्रसाद अर्याललाई बालेन्द्र शाहका सिपाही राजुनाथ पाण्डेले त चेतावनी नै दिइसक्नु भएको थियो। अब सभामुख को हो प्रधानमन्त्रीलाई रुलिङ गर्ने हैसियत छ भन्ने खालको उहाँले तर्क गर्नुभएको थियो। अब आउला नि त, हुन त अब संसदीय व्यवस्थामा सभामुख पनि एउटा महत्त्वपूर्ण पद नै हो, तथापि अब सभामुख डोलप्रसाद अर्यालले तपाईँ आएर जवाब दिनुहोस् भन्दैमा प्रधानमन्त्री आफ्नै घाँटीमा तरबार झुन्डिन्छ भन्ने थाहा हुँदाहुँदै जाला नि त अब सभामुखको आह्वानमा संसदमा।
होइन नि, उनले त्यहाँ नजानु भन्ने कुरा के भने त्यो विवादास्पद कुरा उनको मुखबाट खुस्किने रहेछ होइन। अब उनले चाहिँ त्यो के अरे अब मिलाएर बोल्न नजान्ने, अरूले मिलाएर बरु बुझ्नुपर्ने होइन। त्यो अरूले चाहिँ बुझेनन् भने उनी जाँदै जाँदैनन्, सिधी गयो।
बालेन जाँदैन,
अनि त्यो अर्यालले के हेर्ने? अब मैले त रुलिङ गरेँ, अब हेर्नुहोस् अब प्रधानमन्त्री आउन्न, मैले के गरौँ भन्छ।
त्योभन्दा उनीसँग तर्क बाँकी रहँदैन यदि बालेन गयो भने। अब जस्तो कि धेरैले चाहिँ के पनि भन्छन् भने बालेन्द्र शाहको सरकारलाई असफल बनाउनको निम्ति आफ्नै मन्त्रीहरू आफ्नै सांसदहरू समेत सक्रिय भएका छन् भन्ने पनि तर्क छ नि। यति बेला तपाईँले देखिहाल्नुभयो, हिजो भर्खरै मात्र बालेन्द्र शाहको देश बनाउने टिमका एक सदस्य चाहिँ पूर्वाधार विकास मन्त्री पश्चिममा सुदूरपश्चिममा बिरामी पर्नुभयो। अब उहाँलाई सामान्य ज्वरो आएको रहेछ, उहाँलाई चाहिँ दुईवटा हेलिकप्टर परिवर्तन गरेर काठमाडौँ ल्याइयो। आज उहाँहरूकै पार्टीका सांसदले आरोप लगाउनु भयो पश्चिम सुदूरपश्चिममा अब बिरामी हुँदाखेरि अस्पताल जान नसकेर मान्छेको मृत्यु भएको छ, साधन नपाएर हाम्रा मन्त्रीज्यूलाई चाहिँ घुम्न गएको मन्त्रीज्यूलाई रुगा लाग्दै गर्दा हेलिकप्टर चढाएर ल्याउन पर्ने भनेर आक्रोश पोख्नु भएको छ। के हो यो?
त्यो त पोख्या
अब तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, त्यो कसरी हेर्ने? त्यो त भनौँ अरूले चाहिँ गर्न नपाउने, उनीहरूले जे गरे नि हुने, त्यो अधिकार दिएर जनताले पठाएको र जनताले त होइन उनीहरूलाई सुविधा हुने, जनताको छिटो मिठो है महँगी सारा चिजमा उनीहरूले काम गर्छन् भनेर पो दिया त होइन। अब उनीहरूले त्यहाँ चाहिँ नि उनीहरूले त्यो राजा बनाएको त होइन नि।
होइन, सुशासन आउन यस्तै गर्नु पर्थ्यो कि भन्ने पनि यति बेला जनजनमा प्रश्न छ। योभन्दा अगाडि सुशासन आएन, सुशासन आएन भन्ने सुनिन्थ्यो। अब रुगा लाग्दै गर्दा मन्त्रीज्यूले हेलिकप्टर चढिदिएपछि सुशासन आउने हो कि के हो यो चाहिँ?
अब सुशासन त्यो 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 तपाईँहरूले त्यो पत्रकारले त भेट्नै पाउँदैन क्यारे, न त त्यही उसलाई सोध्ने नि होइन, बालनलाई सोध्ने यो कुरा।
हजुर।
हामीले हेर्दाखेरि चाहिँ होइन उनीलाई यस्तो कुरामा टर्चर गर्यो भने होइन उनी चाहिँ नि के छ भन्दा अब बरु होइन यिनले चाहिँ तिमीहरूको भोट फिर्ता लैजा भने जस्तो म तिमीहरू यसरी नै कराइरहन्छ, मलाई गर्न दिँदैनौ मैले गर्न लागेको कुरा चाहिँ नि बुझ्दैन भने भाइ मै छोडिदिन्छु भन्नु बेर छैन बालेनले।
बालेनले। ए बालेन पनि कुन दिन झोक चल्यो भने अब म प्रधानमन्त्री प्रधानमन्त्री बन्दिनँ, घर जान्छु छोरी खेलाउन भन्न हिँड्न बेर छैन।
किन छैन भने अब उनले चाहिँ नि अब गर्न सक्ने आँट साहसै देखाएनन्। किन भन्दा उनले गर्न सक्ने कुरा त के रहेछ भने त्यही सुरुमै आएर उनले गरे नि, कसैले नभनिकन अरूले विरोध गर्दा गर्दै नि गरे, सुकुम्बासीका टहराहरू भत्काउने, डोजर कुदाउने होइन। अब उनले गरेको काम त यही नै हो नि, अहिले देखिया त यही हो।
तर देश बनाउने ठुलो योजना, भिजन, उहाँले इन्जिनियरिङ ब्लु प्रिन्ट सहित आउनु भएको छ भन्ने पनि त छ नि यति बेला।
छोड्नुहोस्, त्यस्ता भन्ने कति आए कति गए,
छैन बालेनसँग देश बनाउने ब्लु प्रिन्ट?
बिल्कुल छैन। त्यो भए उनले एक दुईवटा कुरामा देखाइसक्थे।
हजुर। अब पुराना राजनीतिक दलका भ्रष्टाचार गरेका नेताहरूलाई त धमाधम समाति पनि रहेको छ सरकारले। अब यस्तै गरी सुशासन आउँछ पनि भन्ने भाष्य छ।
समाएर के गर्ने होइन, त्यसलाई त्यसरी समाएर काम लाग्दैन। किन भन्दा नि तिनीहरूलाई चाहिँ के छ भने समाएपछि छोड्नु नपर्ने, अदालतले नछोड्ने कुरा भयो भने होइन, यिनले समाएको त्यो राम्रो हो, काम लाग्छ त्यो कुरा। अब यिनले समाउँछन्, अदालतले छोड्यो भने त्यो के अर्थ रह्यो?
अब यति बेला नेपाली काङ्ग्रेस अब तपाईँहरूको पालादेखिको पार्टी, अब लामो समयदेखि राजाको विरुद्धमा पनि लडाइँ लड्यो, राणाको विरुद्धमा पनि अब आन्दोलन गर्यो। अब अहिले शेरबहादुर देउवा पक्ष जो चाहिँ अब नेपाली काङ्ग्रेसको मूलधारबाट बाहिर छ, उनीहरूले अब सनातनदेखि चलिआएको धर्मलाई चाहिँ नेपालको राष्ट्रिय धर्मको रूपमा पहिचान गराउने भन्ने हिजो राष्ट्रिय भेलाबाट त्यो निर्णय गर्यो। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब शेरबहादुर देउवाजीले त चिच्याइ चिच्याइ भन्नुभयो, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर जोडले चिच्याउनु भयो उहाँ त।
होइन होइन, त्यो कुरा त हेर्नु स्पष्ट छ होइन।
अब हिन्दू राष्ट्र आउँछ त नेपालमा?
यो हिन्दू राष्ट्र ल्याएको, हिन्दू राष्ट्रको यिनीहरू माग पनि थिएन, बुझ्नु भएन। हिन्दू राष्ट्र ल्याउने मैले बुझे चाहिँ त्यो ठुलो अपराधी होइन, त्यसमा अपराध गर्ने चाहिँ त्यो सुभाष नेमाङै हो, हेर्नुहोस्, बुझ्नु भएन।
ए हिन्दू राष्ट्र फाल्ने।
न त्यस होइन त्यो ल्याउने त्यो कुरा उसले बोलिदियो होइन। त्यो चाहिँ नि त्यो बेला अब काङ्ग्रेसले पनि त्यस्तो बल गरेका थिएन, अब माओवादीले पनि बल गरेका थिएन भन्नुहोस् न होइन। त्यो चाहिँ यसले चाहिँ त्यो सुभाष नेमाङले यो चाहिँ यो हिन्दू धर्म खतम गर्नुपर्छ होइन भनेर चलेपछि त्यही कुरामा यिनीहरूले के अरे चाहिँ अडान लिन सकेनन् होइन। त्यो त त्यो त्यसैको काम हो त।
अब त्यति बेला देउवा पनि सम्भवतः प्रतिनिधि सभा सदस्य नै थिए, अब संविधान सभा सदस्य थिए। अब उनको समेत उपस्थितिमा अब हिन्दू राष्ट्र फालेर धर्मनिरपेक्षता ल्याइयो।
किनभने त्यो
अहिले उनी भन्दैछन्, अब हुन त उनकै पार्टीभित्र पनि चौतर्फी दबाबका बीच उनी म हिन्दू हुँ भन्न उनी गर्जिए। अब के भन्छ नेपाली काङ्ग्रेसको देउवा पक्षको गुटले हिजो भर्खरै मात्र राष्ट्रिय भेला गरेर समापन गर्दै गर्दा केही बुँदाहरूमा निष्कर्ष निकाल्यो र त्यस निष्कर्षमध्ये एउटा निष्कर्षमा चाहिँ अब नेपाललाई सनातनदेखि सनातनी धर्मको पहिचान लिएर अब देशलाई अगाडि बढाउने भन्ने उहाँले जुन उ गर्नुभयो, यसले कतिको अर्थ राख्छ जबकि शेरबहादुर देउवा आफै अब राष्ट्रिय के भन्छ नेपाली काङ्ग्रेसको मूलधारभन्दा बाहिर छन्
होइन त्यो होइन बुझेँ, त्यो चाहिँ के छ भने यिनीहरूले होइन सच्चा मनले यसमा अब हामी मान्दैनौँ, हामी हिन्दू धर्म ल्याउँछौँ भनेर काङ्ग्रेस अगाडि सर्यो भने होइन दुई चारवटा पार्टी बाहेक अरूले साथ दिन्छ।
काङ्ग्रेसलाई। तर अब
किन हिन्दू धर्म भएर यहाँ न मुसलमानलाई चाहिँ कुनै अप्ठ्यारो छ, न क्रिस्चियनलाई छ होइन, न कुनै जनजातिलाई छ। त्यो हिन्दू धर्मसँग घुलमिलेरै गरेरै बस्या हो नि। त्यो त एउटा चाहिँ त तपाईँको चाहिँ नि अलि त्यो साम्प्रदायिक सोचको मान्छे भएको हुनाले अब त्यो सुभाष नेमाङले जुन काम गर्यो होइन, ऊ सभामुख थियो, त्यसमा उसले घोषणा गर्दाखेरि अरूले त्यहाँ विरोध गर्न सकेनन् होइन। अब भित्री रूपमा कम्युनिस्टहरूको चाहिँ नि यसमा हात हुनसक्छ। अब कम्युनिस्टहरू पहिला भन्थे हामी हिन्दू धर्मै मान्दैनौँ, अब अहिले हेर्दाखेरि त्यही ओलीलाई हेर्नुहोस् न, ऊ बाउ मर्या सारा सेतो कपडा लगाएर हिँडेको छ। पहिला उनीहरू यो हामी मान्दैनौँ मान्थे होइन। मैले अहिलेसम्म देखाएको छ यो फागु पूर्णिमामा फागु पूर्णिमाको त्यो सिद्धिने दिन, फागु पूर्णिमाकै दिन मलाई माधव नेपाल कहाँ म एउटा साथी मसित गएको थियो होइन। अनि त्यहाँ चाहिँ नि उनको श्रीमतीले होइन हामीहरूलाई चाहिँ टिका लगाइन् होइन। अनि त्यो मान्छे गएकोले अब यो मैले पनि होइन फाउदा मैले नै खेल्न पाउनुपर्छ भन्दा माधव नेपालले हामीहरू यो रातो यो अबिरले हामी खेल्दैनौँ भने होइन।
ए माधव नेपाल।
उनले टिको लाउन पनि मानेनन्, उनको श्रीमतीले पनि मान्दैनन्, अनि के भन्नुहुन्छ? त्यस्ता मान्छे हुन् यिनीहरू।
अब त्यस्ता व्यक्तिहरू अब हिन्दू राष्ट्रको पक्षमा, अब विशेष गरी देउवा पक्ष भनौँ न, जो काङ्ग्रेसको मूलधारबाट निकालिएका व्यक्तिहरूले अब नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने जुन तर्क अगाडि बढाउँदै गर्दा यसले नेपाली राजनीतिमा कस्तो प्रभाव राख्छ त? अब नेपाल हिन्दू राष्ट्र बनाउला त देउवाले?
होइन नि, यिनीहरूले के राख्दैनन्। मैले देखेँ अहिले यही सुदन गुरुङले नै होइन हामी हिन्दू राष्ट्र ल्याउनलाई हिन्दू राष्ट्र मान्न तयार छौँ भनिसक्यो अगाडि नै।
मधेसको आन्दोलन शान्त पार्न झुट बोल्नु पऱ्यो उहाँले त्यो चाहिँ।
त्यो उसले बोलिसकेको छ होइन। अब यो मैले भने अरू काम गर्न सके यस्ता काम चाहिँ यिनीहरूले गर्न सक्छ होइन। अनि काङ्ग्रेसलाई त बल मिलिहाल्छ
अब त्यही त, शेरबहादुर देउवा त फेरि अब नेपाली काङ्ग्रेसको मूलधार पनि होइनन्, अब सभापति पनि गगन थापा हुन्, उनीहरूको पक्षमा नेपाली काङ्ग्रेस आउँछ कि आउँदैन थाहा छैन। तर उहाँहरूले जुन घोषणा गर्नुभयो अब यसले नेपालमा अर्थ राख्छ त भन्ने प्रश्न पनि त छ नि।
होइन। यसमा अर्थ राख्छ, किन राख्छ भने नि यो शशाङ्कले पनि हिन्दू धर्मकै वकालत गरिरहन्थे होइन।
गरिराख्थे।
अब त्यहाँका सांसदहरू कतिपय त्यो हिन्दू धर्मकै बारेमा बोलिरहेका छन् होइन। अब त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब अहिलेको अब यही पार्टी भनौँ न स्वतन्त्र पार्टी पनि होइन तपाईँको तराईमा गएर उसले बोलिसक्यो होइन, हामी हिन्दू
सुदन गुरुङले त सम्झौतै गरेर आउनुभयो।
सम्झौतै गऱ्यो भनेपछि त्यो हिसाबले मैले हेर्दाखेरि त्यो अरूले विरोध गरेर त्यसमा खास फरक पर्छ जस्तो मलाई लाग्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका कति नेताहरूले त एक टाइम भनेको पनि थिए कि अब यदि कसैले हिन्दू राष्ट्र र राजा माग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नबसे हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ भनेर उपसभापतिले नै भनेको चर्चा पनि थियो। अब त्यो पार्टीबाट अब तपाईँहरू जस्ता हिन्दू राज्यको अपेक्षा गर्नुभयो भने अब तपाईँलाई त धोका हुने होला फेरि। अब सुदन गुरुङले तराईमा गएर आन्दोलन रोक्नको लागि के प्रतिबद्धता व्यक्त गरे भन्दै गर्दा पनि उनीहरूको यथार्थ के हो भन्ने पनि त होला फेरि यहाँ, होइन? के हुन्छ अब, ल्याउँछ त राष्ट्रपालले
के
हिन्दू राष्ट्र? राष्ट्रपाल तपाईँले भन्नुभयो,
होइन, हिन्दू राष्ट्र ल्याउँछ भन्ने अब ल्याउँछ भनेर बोलेका छन् होइन। त्यो बोलिसकेपछि त हामीले ल्याउँछ नै भन्नु ठान्नु पर्यो किनभने
तर राजनीतिमा त धोकाको खेल पनि हुन्छ अरे भन्छ नि त फेरि।
होइन। फेरि बालेन पनि त्यो अब त्यहाँ जम्मै गर्दा हिन्दू धर्म विधि अनुसारै त्यहाँ पूजापाठ गरेर देखिन्छ होइन। त्यस कारणले यिनीहरूले हिन्दू धर्म ल्याउने राजा ल्याउने कुरामा पनि होइन यहाँ अप्ठ्यारो परिस्थिति आयो भने एक पाइला अगाडि नै बढ्छ।
अब हिजोको संसदमा अलि विचित्रको दृश्य पनि देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बनेको सभामुखलाई झम्टिएको पनि देखियो, बोल्न दिएन भनेर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूलाई के भइरहेछ, अब संसदीय मूल्य मान्यता मर्यादा कतातिर गइरहेछ भन्ने प्रश्न पनि छ बुवा, कसरी हेर्नु भएको छ? अब आशिका तामाङले अब बोल्नलाई समय दिएन भनेर डोलप्रसाद अर्याललाई झम्टिनु भयो, त्यहाँ गालीगलौजको कुराहरू भए, नोकझोक निकै भयो त्यहाँनिर, कसरी हेर्नुहुन्छ त्यो हिजोको संसदको कुरामा?
होइन, अब यो त एउटा कुरा के भने त्यो उनीहरूले गरे ठिकै हो अब होइन। अब काम गर्छौँ भनेर आएका बोल्न पनि नपाएपछि उनीहरूले चाहिँ नि होइन त्यो आक्रोश व्यक्त गर्नु त स्वाभाविक हो।
ए डोलप्रसाद अर्यालमाथि जसरी आक्रोश पोखिन् आशिका तामाङले, त्यो स्वाभाविक मान्नुपर्छ, त्यसलाई
त्यो स्वाभाविक मान्नुपर्छ। किनभने एउटा कुरो के छ तपाईँको भने काम गर्न नसक्ने भएपछि बोल्न त उनीहरूले पाउनु पर्यो नि।
मनका पीडा राख्न पाउनु पर्यो।
मनका पीडा भने अब त्यो त्यति कुरा बोल्ने नि जनता खुसी हुन्छ नि।
तर कारवाहीको माग उठ्याएको छ है फेरि आशिका तामाङलाई चाहिँ।
अब
अब संसदीय मूल्य मान्यता आफ्नै पार्टीभित्रको विधि विधानभन्दा बाहिर गयो, अब यिनलाई छोड्न हुन्न, पार्टीमा राख्न हुन्न भन्ने छ नि यहाँनिर।
त्यो राख्नुहुन्न भनेर चाहिँ नि होइन हटाउन पनि उनीहरूलाई सजिलो छैन।
ए हटाउन सक्दैनन्।
किन उनीहरूकै जस्तो मत लिएर आएको हो होइन, टिकट पो उनीहरूको त आखिर होइन त्यो हो।
अब खगेन्द्र सुनारले केही दिन अगाडि संसदमा प्रश्न उठाए, संसदको सार्वजनिक लेखा समितिमा आइजिपी दानबहादुर कार्की लगायतका व्यक्तिहरूले, प्रहरीका उच्च पदस्थ व्यक्तिहरूले प्रहरीको यो लुगाहरू, ड्रेसहरू किन्दै गर्दा निकै ठुलो भ्रष्टाचार गरेको, करिब 60 करोड रुपैयाँभन्दा बढीको भ्रष्टाचार गरेको भन्ने आरोप लगाए। त्यसभन्दा पछि यो विषय निकै ठुलो चर्चाको विषय भएको छ। एउटा पक्षले सुदन गुरुङ ठिक हो भनिराखेको छ भने अर्को गुरुङले सुदन गुरुङले पुष्ट्याइ बिना बोल्न मिल्दैन थियो कि भन्ने खालका प्रश्नहरू पनि उठाइराखेको अवस्थामा अहिले आइजिपीमाथि प्रश्न उठाएका व्यक्तिमाथि नै कारवाही गर्ने तर आइजिपीलाई चाहिँ अनुसन्धानबाट मुक्ति दिने भन्ने खालको सरकारको तयारी पनि, पार्टीको तयारी पनि छ भन्ने पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ बुवाले अहिले?
होइन, अब हेर्नुहोस्, मैले के कसरी हेर्ने भने यो कुरामा यिनीहरूले होइन बोलेर हुन्छ, गरेर हुन्छ, गडबड गर्ने हुन् यो कुनै कुरा नि होइन। यो राम्रोसँग मिलाएर काम गर्न सक्दैन। यिनीहरूले कसैलाई विश्वासमा लिएका पनि छैनन्।
भनेपछि रासोपाका नेताहरूले, सांसदहरूले गर्ने गडबड मात्रै हुन्, बनाउन सक्दैनन्, मिलाउन सक्दैनन्।
किनभने यिनीहरूले सबै गर्छन्, हामी यो जब बिग्रिया जम्मै सुधार्छौँ होइन, हामी चाहिँ नि यहाँ चाहिँ अमन चयन कायम गराउँछौँ होइन, हामी समृद्धि ल्याउँछौँ, हामी घुस खान्नौँ भनेर गरे। अब घुस उनीहरूले खाने होइन, उनीहरूको वरपरले खाने हो। अब बालेनले घुस खाँदैन त्यो ठिकै हो, सुदन गुरुङले घुस खानु म मान्छु होइन, तर उनीहरूका मान्छेले खान्छ नि खान्न, त्यो कसले ग्यारेन्टी दिने?
हजुर, अब हामी अन्तमा पनि छौँ बुवा। जाँदा जाँदै सरकारलाई के छ त सन्देश? अब धेरै तपाईँले नै भन्नुभयो सुशासनको बाटोमा सरकार छैन, धेरैले भन्दैछन् सुशासनको बाटोमा सरकार छैन। अब सुशासन ल्याउनको निम्ति सरकारले कतातर्फ जानुपर्छ? अब जनताको जीवनलाई परिवर्तन गर्नको निम्ति, कायापलट गर्नको निम्ति के के गर्नुपर्छ सरकारले? तपाईँको सुझाव के छ अब?
होइन, मेरो यसमा त सुझाव के भने होइन, अब मुखले बोल्ने होइन, गरेर देखाउनु पर्यो होइन। उनीहरूले त्यही गरेर देखाउँछौँ भन्ने होइन, त्यही उसमा यो पार्टी नै यसरी आयो होइन। अब त्यो दुई तिहाईले चाहिँ त्यो काम गर्न सक्ने पनि होइन। दुई तिहाई भने के छ भन्दाखेरि जन्तु चाहिँ झन् कलङ्क हुने, झगडा हुने परिस्थिति बन्ने भयो यिनीहरूको। दुई तिहाई नभएको भए यो बालेन प्रधानमन्त्री बन्नेमा पनि अग्रसर हुन्न थिए होइन। त्यो सुविधा पाएपछि होइन उनले त्यो गरे। अब रविले पनि त्यस्तो दुई तिहाई आउँछ भन्ने लाग्यो भए बालेनलाई प्रधानमन्त्री भनेर बोल्दैन थिए होइन। अब उनले जुन कुरा बोले त्यही कुराले उनले पनि चाहिँ नि आफ्नो खुट्टामा आफैले बन्चरो हाने, त्यो उनलाई अहिले पश्चाताप छ, तर बाहिर आएर बोल्न मिल्दैन होइन। उनीहरूले त्यस्तो चाहिँ धेरै चाहिँ के अरे अनौठो किसिमले यहाँ काम गरेर देखाउन सक्ने मैले देखिनँ। बोलेरै अहिले आएर बोल्न नसक्ने, हामी बोल्यौँ भने फस्छौँ भनेर बोल्न नसक्ने मान्छेले कसरी काम गर्छन्, कसरी समृद्धि ल्याउँछन्, त्यो त मलाई विश्वास छैन।
अब के गर्नुपर्छ त बुवा
अब फेरि मलाई अर्को कुरा के छ भने अब यो हेर्नुहोस्, आउँदो समय पनि यो नेपालको लागि होइन अब त्यति राम्रो समय छैन। अब यहाँ आउने मान्छे पनि झन् त्यस्तै त्यस्तै आए होइन, यिनले त झन् देशलाई स्थिरताभन्दा अस्थिरतामै घचेड्छन् जस्तो छ।
अहिलेको सरकारले? हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिनुभयो, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुवा।